सृष्टिक्रम कसरी सुरु भयो त भन्ने अर्को पाटोबाट सोच्ने किसिमको विषयवस्तु मलाई लाग्छ, मैले त्यो अर्को पाटोमा भन्छु। त्यसो भनेपछि सृष्टिक्रम कसरी भयो भनेर भन्दाखेरि चाहिँ नि सबैहरू एउटा मिल्ने बिन्दुमा गजबसँग जाँदो रहेछन्। त्यो भनेको के हो भने शून्य थियो भनेर भन्यो भने सबै मिल्दो रहेछन्। शून्य भनेर भने कहाँ? निरञ्जन भनेर भनेको शून्य नै हो। निराकार भनेको आकार छैन भनेको हो। त्यो भनेको वैदिकहरूले निरञ्जन निराकारको चिन्तन गरे। अब त्यो वेद कसको हो? अब त्यही लडाइँ त्यहाँनिर हो। वेद कसको हो भनेर भने वेद त संहिता हो नि। संहिता भनेको सङ्कलन हो नि। सङ्कलन भनेको जोसुकैको हो, कसले जम्मा पार्यो त्यसैको हो। त्यो जम्मा पार्ने को थियो थाहा छैन, किनभने वेद भनेको देखिने हो, लेखिने होइन भनेर भन्ने चाहिँ चिन्तन पहिलेदेखि नै आछ। अब त्यो हो कि होइन भनेर भन्नु पर्यो भनेदेखि किराँतहरूकोमा बाहिङ राई भनेर भन्ने एउटा राईको जमात छ। त्यो राईको जमातले जुन चिन्तन गर्छ उसले के भन्छ भने देख्ने मान्छे हुन्छ है, त्यसैले मन्त्रहरू देखिन्छन्। मन्त्र भनेको सूत्र भनेर भनेको फर्मुला अहिलेको भाषामा, ती सूत्रहरू देखिन्छन्। देख्ने त जोसुकैले देख्न सक्ने भयो। देख्ने तरिका के हो? त्यही मन्त्र हो। त्यो भनेको के हो भने म नै तिमी हो, तिमी हो नै म हो भनेपछि आफूलाई चिनेपछि ब्रह्माण्ड चिनिन्छ। आफूलाई बुझेपछि, किनभने मसँग आकाश पनि छ, मसँग पृथ्वी पनि छ, मसँग सबै कुराकानी छ। यसरी अब त्यसरी सृष्टि हुने क्रममा सबभन्दा पहिले के भयो त? आकाश थियो। आकाश थियो भन्ने चाहिँ सबैसँग मिल्छ, किराँतसँग पनि मिल्छ, मुस्लिमसँग पनि मिल्छ, यो के भन्छ इसाईसँग पनि मिल्छ, हिन्दूसँग पनि मिल्छ, बुद्धिस्टहरूसँग पनि मिल्छ। आकाशसँग त जसले पनि मान्दो रहेछ। अब मसँग पनि आकाश छ। मसँग आकाश छ भन्नु भने त कानमा आकाश हो, आँखामा आकाश हो, नाकमा आकाश हो, मुखमा आकाश हो, गुदद्वारमा आकाश हो, मूत्र उसमा आकाश हो। आकाश भनेको खाली ठाउँ हो। मसँग पानी छ। अब फेरि पानी सिर्जना गर्ने कुराकानीलाई भनौँ। पानी शरीरमा 3/4 पानी, 3/4 पानी भनेर भनेको ब्रह्माण्डमा पनि हाम्रो पृथ्वीमा 3/4 नै पानी हो, 1/4 जमिन हो। त्यो कस्तो संयोग हेर्नुहोस् न। हावा, बिना हावा हामी चाहिँ सास फेर्नलाई गाह्रो हुन्छ। त्यसो हुँदाखेरि सास फेर्नलाई चाहिँ हामीलाई उ भएछ, यदि अन्तरिक्षयानमा गयो भनेदेखि उसले हावा यहाँबाट बोकेर जानुपर्ने वा हावा सास फेर्नुपर्ने वा चाहिँ नि अहिले जस्तो मङ्गल ग्रहमा जाँदाखेरि उनीहरूले चाहिँ के गरे अक्सिजनको मात्रा के लानुपर्ने त्यो किसिमको कुरोकानी वा त्यहीँ अक्सिजन बनाउन सकिन्छ भने कसरी बनाउने भन्ने किसिमको अहिले अभ्यासै गरिरहेछ नि त। अक्सिजन के राखिदिएर अक्सिजन बन्न सक्छ, किनभने त्यहाँ चाहिँ कार्बन डाइअक्साइडको मात्रा छ, नाइट्रोजनको मात्रा छ, त्यसलाई चाहिँ के गर्ने, यो किसिमको ढङ्गबाट चिन्तन गर्यो भने विज्ञान र यसकोमा मिल्ने ठाउँहरू छ। तर कहीँनिर अलिक अप्ठ्यारो पनि छ। जस्तो डार्विनले के भन्यो भने सिद्धान्त एकदम सिधा धर्कोबाट सानो सानो जीवबाट ठुला ठुला जीवहरू बने। पहिले एक कोषीय जीव, त्यसपछि दुई कोषीय अनि बहुकोषीय, त्यस्तै हुँदै हुँदै गएर चाहिँ ठुलै बन्दै गए। उनको त्यो चिन्तन हो। उनले गरेको त जनावरको दुनियाँमा गरेका हुन्, तर हाम्रा पुर्खाले अलिकति फरक दृष्टिकोण राखे। त्यो फरक दृष्टिकोण के राखे भनेर भनेदेखि मान्छेहरू भनेर भनेको के हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यो स्वेदज, अण्डज, जरायुज, उद्भिज चारवटा भागमा लगेर चाहिँ बाँडे। स्वेदज भनेको पसिनाबाट बन्ने भनेर भनेको हो। पसिना आयो, जुम्रा फल्यो। जुम्रा फलाउनलाई कुनै त्यस्तो किसिमको ठाउँ चाहिएन। परिवेश भनेपछि हिमालमा पनि आयो, मधेसमा पनि आयो, पहाडमा पनि आयो, युरोपमा पनि आयो, अमेरिकामा पनि आयो, नेपालमा पनि आयो। अण्डज, अन्डाबाट बन्ने चराचुरुङ्गीको कुराकानी भयो। उद्भिज रुख बिरुवाहरू त्योबाट गयो। त्यसपछि गएर जरायुज, बल्ल सबभन्दा पछाडि आएको जरायुज हो। जरायुज सबभन्दा जरायुज भने मान्छे, जनावर आदि इत्यादिको उसलाई चाहिँ जरायुज भनेर भनेको हो। अब उद्भिजको मैले उद्भिज भने, उद्भिज भनेर भनेको हामी जस्ता मान्छेहरू जो चाहिँ नि योनिबाट जन्मन्छौँ, योनिज र अयोनिज दुईटा चिन्तनहरू चाहिँ लगेर राखेको छ। त्यसो भए योनिबाट जन्मने जुन किसिमको कुराकानी भयो त्यसलाई चाहिँ उद्भिज भन्यो। अब त्यहीँनिर डार्विनले भनेको चिन्तन भनेको लिनियर चिन्तन हो वा धर्से चिन्तन हो, त्यो एउटा धर्समा गएर टुङ्गिन्छ। त्यसो भए चाहिँ प्रश्न गरौँ डार्विनलाई, त्यो स्वेदजबाट मान्छे बन्छ कि बन्दैन? अब यहाँ प्रश्न गर्ने विषयवस्तु हो। त्यसले त्यो उनले भनेको जुन ढङ्गले चिन्तन गरे त्यो भनेको एउटा हो भने हाम्रा पुर्खाले के भने चक्रीय ढङ्गबाट हुन्छ है, हामी चाहिँ चक्रीयमा हुने हौँ। त्यसैले मान्छे नै भोलि जनावर बन्न सक्छ, मान्छे नै भोलि चाहिँ कीटपतङ्ग बन्न सक्छ, मान्छे नै जम्मै चराचुरुङ्गी बन्न सक्छ। यो चिन्तनबाट पुनर्जन्मको भाषा चाहिँ जोडेको हो।
त्यसो हुँदाखेरि अब हाम्रो चिन्तन र पश्चिमा चिन्तनमा फरक कहाँनिर हो भने हामी चक्रीय चिन्तनबाट सोच्छौँ, उनीहरू धर्सीय चिन्तनबाट सोच्छन्। उनीहरूले प्रत्येक कुरालाई टुक्रा टुक्रा बनाएर हेर्छन्, हामी चक्र चक्र बनाएर हेर्छौँ। त्यसो हुँदाखेरि हाम्रा चिन्तन गर्ने शैली र उनका शैली फरक छन्। उनले चाहिँ नि समुदायलाई आधार बनाएर सोच्छन्, हामीले व्यक्तिलाई आधार बनाएर सोच्छौँ, बनाउने आधार नै फरक छ। त्यसो भइसकेपछि अब हामीले के गर्यौँ भनेदेखि हामी त प्रत्येक चिजमा ज्ञान छ भन्ने भयौँ। हाम्रा निम्ति के वनस्पतिमा ज्ञान छ भनेर भन्नुपर्दा कुनै नौलो भएन। त्यो जस्तो जगदीश चन्द्र बोसले यो पत्ता लाए भनेर हामी ठुला ठुला कुराकानी गऱ्यौँ, त्यो भनेको पहिल्यै थाहा भएको विषयवस्तु हो। किनभने हाम्रा पुर्खाले के भनिदिए भनेदेखि अचेतन ढङ्गमा ढुङ्गामा ज्ञान हुन्छ, पर्वतमा ज्ञान हुन्छ, अर्धचेतन ढङ्गबाट वनस्पतिमा ज्ञान हुन्छ, अचेतन ढङ्गबाट त्यो के अरे चेतन ढङ्गबाट मान्छेमा ज्ञान हुन्छ। यो त्यसमा पनि त्यो ज्ञानको तरिका मान्छे चाहिँ सर्वश्रेष्ठ हो, किनभनेदेखि उसले धेरैवटा कुरालाई बसमा राख्न सक्छ। यो चिन्तन चाहिँ गरे हो। जबकि अहिले त्यो चिन्तनलाई पनि मान्छेहरूले के गरिरहे, मान्छे चोला भन्ने हाम्रा पुर्खाले के भने मान्छेको चोला भनेको सबभन्दा उत्तम चोला हो, यो चोला हत्तपत्त पाइँदैन भनेर भन्नुको पछाडिपट्टिको कारण चाहिँ त्यो हो। यसबाट हेऱ्यो भने के देखिन्छ भनेदेखि विज्ञानको सिद्धान्तसँग मिलेर पनि देखिन्छ, फरक भए पनि देखिन्छ। मिलेको कहाँनिर देखिन्छ, जस्तो चाहिँ नि हाम्रा पुराणिक चिन्तनमा हेर्नु हो भने पहिले मत्स्य रूप, पछि कूर्म रूप, वराह रूप, हुँदाहुँदै वामन रूप, हुँदाहुँदै चाहिँ नि कली रूप आदि आदि इत्यादि हुँदै हुँदै मान्छे जुन ढङ्गबाट जान्छ भनेर भनेको छ, त्यहाँ चाहिँ नि फेरि डार्विनले भनेको छ चिन्तन मिल्न जान्छ। किनभने उनले भनेको पानीमै जीव सुरु भयो। यो चिन्तन भनेको पानीमै जीव सुरु भयो भनेर भन्ने चाहिँ नि किराँतको चिन्तन पनि रहेछ, बुद्धिस्टहरूको चिन्तन पनि त्यही रहेछ, इस्लामको चिन्तन पनि त्यही रहेछ, त्यसपछि इसाईको चिन्तन पनि त्यही रहेछ। अब यसरी हेऱ्यो भनेदेखि त्यो फरक देखिँदैन क्या। फेरि सृष्टि कहाँ गर्यो भनेर भन्ने किसिमको कुरामा चाहिँ त्यसैले यो चिन्तनगत भिन्नतालाई हेऱ्यो भनेदेखि त्यसरी हामी एकै ठाउँमा टाँसिन सक्ने पनि भेट्छौँ, भिन्न बुँदामा जान पनि भेट्छौँ। त्यसले कहीँ टाँसिन्छौँ, कहीँ छुट्टिन्छौँ। त्यसरी हेर्न सकिने किसिमको ढङ्ग चाहिँ नि मैले देख्छु। त्यसमा पनि किराँतहरूले अर्को पाटोबाट भन्दा रहेछन्, पृथ्वी पहिलेसम्म के अरे बाल्लो बालुवा थियो, त्यो चाहिँ जमेको थिएन, नजमेकोलाई चाहिँ झारले त्यो दुबोले यसरी बाँध्यो, पहिलो बिरुवा यो बन्यो, दोस्रो बिरुवा यो बन्यो, उनका त्यो ज्ञान छ। अब एक किसिमको हिसाबले भन्यो नपढेको मान्छेहरूले बनाएको चिन्तन त्यो तहमा हुनु भनेर भनेको कति धेरै गहिराइमा रहेछ। हामी पढेका मान्छेहरूले तिनको ज्ञानलाई चाहिँ अहिले खोज्दाखेरि हँ भन्नुपर्ने अवस्था भयो। किनभने कहीँ उनले बिम्ब प्रयोग गरे, कहीँ उनले सूत्र प्रयोग गरे, कहीँ उनले चाहिँ विशद व्याख्या गरे। त्यही अवस्था चाहिँ नि वेदमा पनि हो, उपनिषदमा पनि हो, ब्राह्मणमा पनि हो, वा अर्को पुराणहरूमा पनि हो, वा धम्मपदमा पनि हो, त्रिपिटकमा हो, कुरानमा हो, बाइबलमा हो, वा मुन्दुममा हो, जहाँसुकै पनि यो किसिमको चलन चल्ती छ। त्यसो भनेपछि त्यो के हो त भनेर चाहिँ खोज्यो भने हामीले चाहिँ हाम्रा पुर्खाको ज्ञानसँग गहिराइमा गएर बुझ्न सक्छौँ। त्यो भइसकेपछि हामीले के थाहा पाउँछौँ भने ए पुर्खाको चिन्तनसँग विज्ञान कति पछि रहेछ, कति अघि रहेछ, त्यसलाई मैले चाहिँ यही उपनिषदमा विज्ञानमा उल्लेख गरेको छु, कसरी हुँदो रहेछ भनेर भन्ने किसिमको कुरोलाई चाहिँ जोडेको छु। त्यसमा चाहिँ त्यसैले भोलिको शिक्षकले के गर्ने त भन्दाखेरि कति प्रश्नको उत्तर विज्ञानले गरिसक्यो, कति प्रश्नको उत्तर विज्ञान खोज्दैछ, त्यो ढङ्गबाट लान सक्ने सम्भावना रहेछ। जस्तो अहिले चाहिँ अहिले गरेको भर्खरै अब विज्ञानले खोज्दै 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 गयो, साँच्चै जीव कसरी सृष्टि भयो, अब हामी के हो भन्दै भन्दै गएपछि पदार्थबाट जीव बिस्तारै बन्छ भन्ने चिन्तन चाहिँ नि अब प्रश्न गर्ने ठाउँमा भयो। ऊर्जाबाट बिस्तारै पदार्थ बन्छ भन्ने चिन्तन हो कि होइन भनेर भन्ने अध्ययन गरिरहेछन्। त्यो डेभिडहरू यिनीहरू लागिरहेछन्, जसबाट अध्ययनबाट के बुझिन्छ भने ए चिन्तन त त्यसरी फरक हुन्छ नि भन्ने हो। अब मिल्छ के भनेर भने चाहिँ हेर्नुभयो भने अर्को पाटो देखिँदो रहेछ। अब के के मिलेर मान्छे बन्छ भनेर भन्यो भने अब मान्छे बन्नलाई चाहिँ नि खरानीको डल्लो र त्यसपछि गएर चाहिँ माटोको चिन्तन चाहिँ नि किराँतको मुन्दुममा छ। तीनवटा चिज ट्रिनिटी, जसलाई चाहिँ नि त्यो कोरिन्थिसमा हेर्नुहोस् अथवा चाहिँ नि उसमा हेर्नुहोस्, यो के भन्छ त्यो कुरान के अरे बाइबलमा गएर हेर्नुभयो भने तिनीहरूले चाहिँ भनेको कुराकानीलाई हेर्नुहोस्, उनले तिनवटा चिज मिल्ने किसिमको कुराकानी गरेको छ। हाम्रोले के गर्यो भने पञ्चतत्त्व भन्नु भन्यो भने वैदिक हिसाबबाट पञ्चतत्त्व भन्यो। पञ्चतत्त्वमा पनि फेरि पञ्चतन्मात्रा, पञ्च के जाति भन्दै भन्दै गएर चाहिँ पञ्च पनि बेग्लै बेग्लै किसिमको पञ्चमहाभूत यिनीहरू यिनीहरू जोडिँदै जोडी जान्छन्। त्यो जान्ने किसिमको कुरा चाहिँ कहाँबाट हो भनेदेखि चाहिँ नि हाम्रै के भन्छ यो कपिल मुनिले चाहिँ भनेको साङ्ख्य दर्शनमा भेटिने किसिमको विषयवस्तु हो। त्यसो हुँदाखेरि विज्ञान कहाँनिर पुगेछ, हाम्रा शास्त्र कहाँनिर पुगेछन्, विज्ञान र शास्त्रको बिचको सम्बन्ध कहाँनिर रहेछ र फरक कहाँनिर रहेछ भनेर पनि बुझिन्छ। अब फरक हुने चाहिँ विज्ञान नै शाश्वत सत्य हो भनेर भन्ने एउटा दृष्टिकोण हो, किनभने विज्ञान प्रयोगमा आधारित छ। अब यहाँ चाहिँ नि हाम्रा तपस्वी विज्ञान जसले मोहन तिम्सिनाले भनेको शब्दलाई सापट्टि लिएर भन्यो भने उहाँले जैविक विज्ञान भन्ने किताब लेख्नु भएको छ, भर्खरै मात्रै प्रकाशित भएको छ। त्यो किताब हेऱ्यो भने त्यसले चाहिँ के दिन्छ भनेर भनेदेखि तपस्वीले देखेको विज्ञान र पश्चिमको विज्ञानमा समानता हुन्छ है। उहाँले अर्को पाटो पनि ल्याउनु भएको छ। त्यो बुझाइको क्रम भनेको दर्शन हो, गराइको क्रम भनेको नीतिशास्त्र हो। त्यसले हामी नीतिशास्त्र र यो दर्शनशास्त्रको बिचको भेद नै हामीले बुझेनछौँ, बुझाएनछौँ। त्यो स्थितिमा गएर हामी टुङ्गिरहेको भनेर भन्ने चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ के बुझिन्छ भनेदेखि हामीले सोच्ने भनेको यो गहिराइमा सोच्नुपर्छ। जसो भएपछि अब हामी के भन्ने भयौँ, सृष्टि भने त यस्तो हुँदो रहेछ, भोलि त्यसमा फेरबदल आउने कुराकानी विज्ञानले भनेको ढङ्गलाई एकचोटि विचार गरौँ। अहिले विज्ञानले के भन्दैछ, भोलिको मान्छेको हातको औँला लामो लामो हुन सक्छ, त्यो नाक चुच्चो हुँदै जान हुन सक्ने सम्भावना छ, मुख चुच्चो हुँदै जान सक्ने सम्भावना छ। किन त्यसो हुन्छ भन्दा प्रविधिसँग प्रयोग गरिराख्नु पर्यो, कम्प्युटर चलाइराख्नु पर्यो, हात त लामो हुन सक्ने सम्भावना भयो। नाक चुच्चो हुनु पनि किनभने त्यो घोप्टिरहेछ घोप्टिरहेछ, त्यसले गर्दाखेरि नाकको चुच्चो हुन सक्ने भयो, मुखको चुच्चो हुन सक्ने भयो। अहिले विज्ञान भनिरहेछ, किनभने विज्ञान भोलिको एआईको प्रयोगसँग चाहिँ मान्छे कस्तो होला त भनेर भन्ने ढङ्गबाट हेऱ्यो भने यो ढङ्गमा चाहिँ सोच्नुपर्ने परिस्थिति छ। त्यसबाट के हुन्छ भने परिवर्तन त हुँदो रहेछ त। परिवर्तन भनेको भौतिकमा, अब फेरि त्यहीँनिर हाम्रा पुर्खाले स्पष्ट भाषामा के भनेका छन् भने परिवर्तन भनेको पदार्थको हुन्छ है, ऊर्जाको हुँदैन। पदार्थ परिवर्तन भनेर भनेको मानसको हुन्छ, दिमागको हुन्छ, त्यसको यो ऊर्जाको हुँदैन, अथवा चाहिँ त्यो चेतनको तहको हुँदैन, अथवा तरङ्गको हुँदैन, त्यो स्थिर नै हो। त्यसो भएपछि पुर्खाले चाहिँ त्यसरी भने। मलाई लाग्छ यसरी भन्ने बुझियो भने हामीले चाहिँ हाम्रा पुर्खाको चिन्तनलाई सृष्टिको क्रम यसरी बुझ्न सक्छौँ।